मेरो फेसबुकका सबै परिवारहरूलाई फेरि पनि नमस्ते भन्दै आज भने चाहिँ म डिटक्स वाटर बनाउन गइरहेको छु। र डिटक्स वाटरमा चाहिँ मैले चाहिँ खिरा, गाजर, बिट, निम्बु र पुदिनालाई लिएर यसरी कटिङ गर्दैछु। अनि सबै यी सब्जीहरूलाई चाहिँ मैले कटिङ गरिसकेको छु र कटिङ गरेको बादमा चाहिँ फेरि मैले पुदिनालाई पनि यसरी कटिङ गरेर चाहिँ मैले हिजो ल्याएको बोतलहरूलाई चाहिँ अघि नै धोएर रेडी गरिसकेको छु। र यो बोतललाई चाहिँ अब म यो काटेको सब्जीहरूले भर्न गइरहेको छु। र यो काटेको सब्जीहरू चाहिँ मैले 50-50 गरेर यो बोतलहरूमा हालिसकेँ। र हेर्नुहोस्, अब यो माथिबाट म यहाँ पानी हाल्दैछु र पानीमा पनि कति राम्रो कलर आइसकेको छ। र यो डिटक्स वाटरलाई चाहिँ बनाएकै दिन खानु हुँदैन, यसलाई चाहिँ हामीले एक रात राखेर चाहिँ भोलिपल्ट पिउँछौँ भनेदेखि चाहिँ यसले चाहिँ हाम्रो शरीरलाई धेरै फाइदा गर्दछ। अनि यो डिटक्स वाटर चाहिँ हाम्रो शरीरको लागि एकदमै फाइदाजनक हो र हजुरहरूले पनि यसरी बनाएर पिउन सक्नुहुन्छ। र हजुरहरूलाई मेरो यो ब्लग मनपर्छ भनेदेखि तपाईँहरूले मलाई लाइक कमेन्ट गर्न सक्नुहुन्छ। अनि यदि मेरो ब्लगमा कतिवटा गल्ती भयो भनेदेखि हजुरहरूले मलाई माफ गर्नुहोस् भन्दै फेरि हामी अर्को ब्लगमा भेट्नेछौँ। धन्यवाद।